Stupid heart, don't know. I tried to let you go so many times before. Then I got back and told my stupid heart. Too late already.
So hello, good morning, namaste to every one of my viewer होइन। आज चाहिँ ठ्याक्क के हो भन्दाखेरि बिहान बिहानै यस्तो हेर्दाखेरि गेटअप सेटअप छ, कहीँ आँटेको होला भन्दै क्युरियोसिटी हुनुहुन्छ होला, हुनुहुँदैछ होला भन्दैछु म पनि, चिन्ता नलिनुहोस्, म भनिहाल्छु। आज चाहिँ हाम्रो राइड केटिएमसम्मको छ। म र हाम्रो सञ्जीव लिम्बू, हामी दुईजना एडमिनहरू चाहिँ आज केटिएमसम्मको टुर छ। आज भन्दा नि एक दुई दिनको टुर छ। तपाईँहरूलाई भिडियोहरू सिरिज मार्फत म तपाईँहरूलाई पठाउने नै छु, हाल्ने नै छु। अनि आजको राइडको लागि गाडी रेडी छ। यो चाहिँ हाम्रो एडमिनको गाडी हो, सञ्जीवको। अनि अहिले चाहिँ म पुरै फुल्ली रेडी भइसक्यो, त्यो पनि माथि रेडी भइसक्यो होला। अब म पनि घरदेखि निस्किनु पर्ने। अनि उता यहाँदेखि हिँड्नुभन्दा अगाडि चाहिँ घरदेखि जहीँ पनि टाढो यात्रा गर्नुभन्दा अगाडि चाहिँ केही खाएर जानु भनेर भन्छ क्या। त्यही भएर म चाहिँ तातो पानी पिउँदैछु। तातो पानी पिएर अनि यहाँनिर हामी चाहिँ यसलाई खै के पो भन्थ्यो त्यो होइन, माङलाई पूजा गरेर दियो कलश बालेर झन्डा यहाँ छ। अनि त्यसपछि म मेरो गन्तव्यतिर लाग्नेछु। अनि बिहान बिहानै तातो पानी खाएर हिँड्नुको पनि मजा बेग्लै छ क्या होइन, आनन्द छ बेग्लै, आरामको राइड हुन्छ हाम्रो। अहिले बिहानको 6 बजे होला, बिहानको 6 लगभग बज्नु आँट्यो। हामी उताको यहाँदेखि 6 भनेपछि 7-8 घन्टामा पुगिन्छ मजाले जाँदाखेरि। अझै छिटो पनि पुगिन्छ बाइकमा हतार गरेर जाँदाखेरि, तर किन हतार गरेर जाने, हामी बिस्तारै जाने, क्लिप बनाउँदै जाने, तपाईँहरूसँग जोडिँदै जाने, तपाईँहरूलाई पनि भिडियो देखाउँदै जाने भन्ने हिसाबले हामी चाहिँ उता 6-7 बजे नै पुगौँ न, किन हतार गर्नु भन्ने टाइपकोले हामी आज निस्किनु लागेको छौँ। म चाहिँ अब मेरो घरदेखि निस्किन्छु पानी खाइसकेर। अनि थोरै मेरो जे भने एउटा पूजा आस्था भनौँ न, एउटा अब भगवान्लाई के भन्छ शुभ यात्राको कामना गर्दै म आफ्नो गन्तव्यतिर लाग्ने नै छु। कृपया जोडिराख्नु होला। अब ठ्याक्क फेरि माथि ब्रदरकोमा निस्केर पनि एक थोरै क्लिप बनाउँछौँ हामी दुईजनाको। अनि त्यसपछि हामी आफ्नो बाटो लाग्ने नै छौँ। कृपया जोडिराख्नु होला। धार्मिक पनि हुनु पऱ्यो अलिअलि ठ्याक्कैसँगले। यस्तो झन्डाहरू चाहिँ हुन्छ, फ्ल्यागहरू।
दिएर यो कलश।
यो गिलास चाहिँ होइन, होइन?
नमस्कार हजुर। यसरी यो ओदन पानी ल।
खेर।
टिका, टिका पानी।
सेतो बस्छ।
आजको
मान्छेहरू भन्दै अब आजको राइडको लागि हल्का पूजा पनि गरिसक्यो। अब एउटा आस्था, आस्तिक पनि हुनुपर्छ, एउटा आस्था राख्नुपर्छ। अब हाम्रो बाटो राम्रो हुनेछ। चोखी पनि सक्यो बाथरुम पानीले, अनि पूजा पनि गरिसक्यो। अनि I kind of feeling होइन, गुड औरा, गुड भाइब्स। अनि अब माङले हामीलाई साथ दिनुहुन्छ भन्दै अब मेरो आजको भ्लग यात्रा सुरु गर्दैछु, कृपया जोडिराख्नु होला। अब हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। मेरो As your brothers gonna be in a ride. हामी दुईजना लाग्नेछौँ अब केटिएम सम्मको राइड केटिएम ड्युक्समा। हो सब हुन्छ। हामी लाग्नेछौँ। साथीले पनि प्रार्थना गरेर निस्किसक्यो, मैले पनि अब हल्का पूजासुजा गरेँ। अब हाम्रो आजको भ्लग खतरा हुन्छ, कृपया जोडिराख्नु होला, हेरिराख्नु होला। अब त्यो जेपाले क्लिप पनि अपलोड हुँदैछ, त्यो पनि जाँदा जाँदै अपलोड भइसक्छ, कृपया हेरिदिनु होला। भन्दै अब हामी हाम्रो गन्तव्यतिर लाग्ने नै छौँ। अब दाजुभाइ लाग्छौँ। भयो। ल।
आम्यान, यो के गर्नु?
यो तपाईँ चाहिँ हेर्नुलाई के हुँदैन। लाग्छौँ हामी। काम गर्छ बिहान बिहानै। के भन्छ? पण्डित पढ्ने ठाउँ त के पो? पण्डित पढ्ने ठाउँ पो? गुरुकुलमा सिकाउँछ केटाहरूलाई बिहान बिहानै। त्यसो न। जोडिराख्नु होला। हाम्रो भ्लगमा। दाजुभाइ गइरहेछ सरर कपाल रमान अल हाइपमा एनर्जेटिक मोडमा छौँ हामी। अहिले चाहिँ हामी धरान क्षेत्र प्रवेश गरिसकेको छौँ। अब पेट्रोल लाउने, त्यसपछि हामी चतरा हुँदै हाम्रो गन्तव्यतिर लाग्नेछौँ। पेट्रोल हाल्नु पनि कति खान्छ पेट्रोल यसले। ठिकै भइरहेछ राइड, बवाल भइरहेछ, रमाइलो भइरहेछ। धरानसम्म त हो, यहाँसम्म त आइपुगिँदैछ भर्खर। अझै एक कति हो कति, अझै कति बाँकी छ, बाँकी छ। यहाँनिर पेट्रोल हालेर कति लाग्छ, त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। कृपया जोडिराख्नु होला। अनि हाम्रो गाडीमा पनि थोरै मेन्टेनेन्स गर्नुपर्ने छ। पेट्रोलको भाउ कति छ? 150 रहेछ लिटरको अहिले। अनि यहाँनिर चाहिँ पेमेन्ट यतादेखि पनि हुन्छ, यहीँ पनि हुँदो रहेछ। अनलाइन पेमेन्टहरू यता मार्फत हुने रहेछ। This is the Dharan city. के भन्नु, so called the heart of पूर्व त्यस्तै हो भन्दा नि मोस्ट अफ the के भन्छ celebrities like singer John Purna as well as Sabin Rai, one of the legend of the पूर्व भनौँ न, उहाँहरूको घर चाहिँ यतै हो। एन्ड मलाई चाहिँ धरान एकदम बबाल लाग्छ, one of the cleanest city पुरै। अनि त्यही माथि हर्क साम्पाङले बबाल मचाइरहेछ धुम। हो, माथि लेफ्ट लागेर हामी चतरा साइडबाट हुँदै जान्छौँ। कृपया जोडिराख्नु होला दाजुभाइ, हामी राइड धरान बुद्ध चोक। गाडीको हल्का प्रब्लम आयो र क्लच खेल्दैन जस्तो लाग्यो, त गियर पनि मजाले चलेको छैन। त्यही भएर यहाँनिर दाइको बस, दाइको ग्यारेज चाहिँ खुलेको रहेछ। प्रायः जस्तो म्याक्सिमम् ग्यारेजहरू बन्द थियो क्या आज। आज भन्दा पनि बिहान सबेरै भयो होला, 7, 7:30 त हुँदैछ, पुरै बन्द छ सबै प्रायः जस्तो। त्यही भएर अब हामी लाग्दैछ, त्यस्तो केही प्रब्लम आएन, अब हामी लागिहाल्छौँ। के अरे? घुमाउनु। अनि फेरि हाम्रो गन्तव्यतिर लाग्ने नै छौँ दाजुभाइ। बुद्ध चोक यही हो एरिया। ठ्याक्क यो राइड गर्दा चाहिँ के आउँछ भने, let's go भन्ने एउटा सानो म्युजिक, त्यसमा बाटोको भिडियो पनि धेरै गर्नु हुँदैन, त्यही भएर 20-30 सेकेन्ड 20-30 सेकेन्डको मात्रै गर्दैछु मैले बाटोको पनि। करम खोला पुल अरे। यस्तो बाटो हुँदा मजा आउँछ होला। Now I'm gonna show you one of the biggest river of Nepal, होइन? Wow, lovely छ त खोला। Wow, कनाइ के हो म्यान, दामी घाम लागिरहेछ, दामी राइड गरिरहेछ। As your family Causeway, झर्ना वे, फुल एनर्जेटिक साथमा हामी गइरहेको छौँ काठमाडौँतर्फ। अहिले चाहिँ हामी चतरादेखि मासतिर पूर्व पश्चिम लागिरहेछौँ, पश्चिम भन्दा नि उत्तरी पश्चिम। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल कोशी नदी छ। अनि यहाँनिर हामी कम्पिटिसन गर्दैछौँ अटोसँग। अहिले हामी अटोलाई जित्न सफल भएर हामी अब कोशी साह्रै कालो आइरहेछ त कोशी त, कि चस्मा लगाएर हो। बबाल रमाइलो भइरहेछ, राइडमा पनि मजा लिनुपर्छ केटा हो। तर एकछिन मात्रै हो, अहिले एकछिन मैले गलेर पार भएछ, त्यो पनि केही छैन। Positive aura, positive vibes, we're gonna make it safely. अरू त केही सङ्कोच छैन। As you can see, the Koshi is now खसी भइरहेछ अब, त्यस्तो ठुलो आएको छैन अहिले। हुनु पनि पुरै चैत वैशाखको घडेरी हो नि त, पानी त्यतिको आएको हुनु भनेर ठिकै कुरा हो। It's not the ocean, it's not समुद्र, त्यही भएर ठुलो हाइली चाहिँ हुँदैन। It's just a river coming down from the mountain. Now the hotel and lodge, and this is my first journey, and this is my first journey in ride, both of us, होइन? हामी पहिलोचोटि यत्रो लामो जर्नी गरिरहेको छौँ बाइकमा। अनि it's entertaining, it's tiring, it's energetic, it's boring, त्यस्तै भइरहेको, त्यस्तै हुन्छ। बिस्तारै गरिसकेको छ। कोसीको अर्को ब्रिज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। And now let's go. कटुवाल होटलमा आएर खाना खान सक्नुहुन्छ तपाईँले, तर हामी खाँदैनौँ। तपाईँहरूले चतरा आएर तपाईँहरू खाना खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ कोशी पुल। अनि यहाँ सरहरू खटिराख्नु भएको छ हाम्रो। टक्कसँगले हामी एन्ट्री गरिसकेको छौँ। हामी one of the biggest river of Nepal Koshi. कस्तो कालो छ होइन। टक्कसँग तपाईँहरू राफ्टिङ भन्दा नि बोटिङ पनि गर्न सक्नुहुँदैछ। यहाँदेखि भोजपुर जान्छ होला यो बाटो। कस्तो पुरै छ त्यहाँ। के गर्ने अरे?
गिटार रोक्नु पाइँदैन।
पाउँदैन। किन रोक्ने? के हेर्नुहोस्। वा, फेरि एकछिन बसेर ऱ्याफ्टिङ पो गर्नुपर्छ कि हौ। तर यो चाहिँ पुरै होइन के पुरै लागेको जस्तो छ कि हाम फालिदिउँ हो केटा हो।
बवाल हो म्याच।
बवाल छ यहाँनिर, धेरै रोक्ने काम कार्यक्रम पनि गर्नु हुँदैन यस्तो ठाउँमा, भरे हाम फालेर मर्छ कि भन्ने चेतनामूलक कथाहरू भन्नुपर्ने हुन्छ। ल हामी let's go, फेरि हामी हाम्रो जर्नीतिर लाग्नेछौँ। फर्किँदाखेरि हामी अवश्य नै हेर्नेछौँ।
प्रभु जातिको सृष्टि अथाह सुन्दर छ यार। अनि देखेर मलाई गर्व गर्नु महसुस गर्नुहुन्छ।
यसै नेपाल प्राकृतिकले भरिपूर्ण भएको देश भनिन्छ त। लभली छ त, लभली। फाइनली हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। यो झोङ्गे होइन,
हेलो गाइस, हामी चाहिँ खाना खान आइपुगेको छौँ। जस बवाल भएर छ एकजनाको राइड।
हाँसो अनुहारमा मुस्कान भए पनि होइन, पीडा त के थाहा।
बाइकले पनि दामी माइलेज दिइरहेको छ, भरे के थाहा के हो।
मोबाइल माइनस दिइरहेछ अहिलेसम्म चाहिँ होइन, 40को रेन्ज दिइरहेछ लगभग भनौँ न, हाम्रो हिसाबमा चाहिँ होइन।
हो कि होइन त्यो पनि थाहा छैन, हामी त
बवाल दिइरहेछ, ट्याक्सी रमाइलो गरेछ। अब एकछिन खाजा के खाने त्यो हेर्नु पऱ्यो, के के छ। अनि according to the option I'm gonna take what I want.
तनाउन।
ओहो झन्डै झऱ्यो फोन।
अलिकति खाजामा के के छ भन्नु? भन्नु, खाजा के के छ? So freaking tired. के के एभाइलेबल होला है खाना? के तपाईँ यहाँको स्टाफ हो? के के पाइन्छ होला यहाँ? के खाने? मोमो खाने? मोमो मोमो गरिदिनु न है, दुई ठाउँ छैन। अनि मोमो भन्नुभयो जस्तो लाग्यो र नि। ए चना अन्डा गरिदिनु है त्यो त। त्यसो भए कुपन यहाँदेखि ल्याउनु पर्ने। ए, चना अन्डा दुई ठाउँ।
चना अन्डा हजुर।
हजुर, कसरी हो? ओ, हस्, पेमेन्ट गरेर है?
हजुर।
पेमेन्ट गर्नुपर्ने?
हजुर, पेमेन्ट गर्नुपर्ने हुन्छ भाइ, के गर्ने यहाँको हाम्रो।
ठिक छ। 100 200 जस्तो। ए, यहाँ छ, त्यहाँ
के दुई ठाउँ हो?
हजुर।
मैले त एक ठाउँ मात्रै दिएँ त तपाईँलाई।
त्यहीँ छ, तस छैन, तस छैन।
म यता थियो, अब
भिडो भिड कता कता के गर्नु, म एकछिनपछि तपाईँहरूसँग फेरि आउने छु। Keep watching us. You can see the varieties here. ट्याक्कसँगले अनि स्टाफहरूले प्रोभाइड गरिराख्नु भएको छ खानाहरू। चाहिँ कुपन मार्फत खाना लिनुपर्ने रहेछ। कुपन कुपन बेगर हुँदैन अरे स्टाफले भन्नुभएको। यहाँनिर कुपन लिन सक्नुहुन्छ सबैहरू।
अब एउटा प्लेट दिनु त, यो एउटा प्लेट।
एकछिन बस्नु। हजुर, दुइटा। सब खाजा खानु, खाजा नास्ता गर्दै हुन्छ, आराम गरेर। गाडीले यहाँ रेस्ट गर्दो रहेछ। सबैजना काठमाडौँ नै हिँड्दै गर्नुभएको छैन।
Let's go somewhere. It is not important where we're heading. Let's go somewhere. We will find a way. Oh. Let go of your anxiety.
Finally finally हामी चाहिँ होइन कटारी भन्ने ठाउँ आइपुगिसकेको छौँ। अझै एकछिन रेस्ट गर्न हामी दाजुभाइ क्यापुचिनो खाँदैछौँ होइन। हल्का निन्द्रा लाग्ला लाग्ला जस्तो भइरहेछ क्या अलिअलि।
अब धेरै भन्नु कुरा गर्ने म बाटो चाक साक दुखिरहेको
हो, लास्टै टायर्डनेस हुन्छ, खुट्टा झुन्ड्याउँदा के गर्दा हुँदैन होइन, यता ल्याङ हुन्छ उता ल्याङ हुन्छ। त्यही भएर अब एकछिन कफी खानु, हल्का रिफ्रेसमेन्ट पनि भन्छ। रिफ्रेसिङ भइसकेपछि अनि हामी फेरि आफ्नो बाटोतिर लाग्ने नै छौँ। अब यहाँनिर एकछिन कफी खाने टाइम हो, अनि त्यसपछि पानी आइसक्रिमहरू बोकिन्छ, त्यसपछि हामी आफ्नो बाटोतिर लाग्ने नै छौँ। जोडिराख्नु होला होइन, रोड एसजिएन नेपाल बबाल हुन्छ।
म्याच
म्याच है म्याच, सबैजनालाई म्याच हेरिराख्नु होला, कृपया भिडियो आउँदै गर्छ। आजको भिडियो चाहिँ ठ्याक्क सिन्धुलीमै इन्ड हान्नुपर्छ ल।
ल ल
सिन्धुली टपमा गएर ठ्याक्क बसिन्छ, दाजुभाइहरू हल्का गफसफ गरिन्छ, हाम्रो ठ्याक्क हुन्छ यताउति। यहाँसम्म आइसकेको भिडियो पनि 8-10 मिनटको त भइसक्यो लगभग, बाटोको काटेर यताउति गर्दा पनि। अनि सिन्धुलीमा यताउति गर्दा 20-22 मिनटको भिडियो आउँछ, कृपया जोडिराख्नु होला। जाने होइन त?
जाने हो मस्त।
अहिले हाम्रो लोकेसन चाहिँ ठ्याक्क सिन्धुली छिर्यो हामी। अलिअलि चिसो हुन थाल्यो बल्ल, अब चाहिँ अलिक चिसो चिसो हावा आउँछ कि बबाल रहेछ त। I'll show you from the back.
And this is the place so called Sindhuli. अनि यहाँदेखि चाहिँ सिन्धुली गढीमाथि लगभग 19 किलोमिटरको डिस्टेन्समा रहेछ। अनि एज you can C यहाँनिर तलतिर चाहिँ सिन्धुली बजार जाने बाटो। अनि यहाँदेखि पनि अझै काठमाडौँ 182 लगभग कति किलोमिटर अझै डिस्टेन्समा छ, अझै लामोको यात्रा छ।
गर्मीले फाक भएको अवस्था। अहिले हामी ठ्याक्क ग्वाङ पुलमा छौँ।
हामी अहिले कुल्फी हन्ट हान्दैछौँ, बबाल मजा भइरहेछ। थाक हिजो सायद हामी ढिलो सुतेर होला, 1-2 बजी सुतेको थियौँ हामी। बिहान 4 बजे उठेर हामी होइन 5 बजी हिँडेको त्यहाँ घरबाट चाहिँ। त्यस्तो अलिकति निन्द्रा नपुग्यो होला, चाक पनि दुखिरहेछ, मन पनि दुखिरहेछ।
शरीर पनि थाकिरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै नै कहाँ भन्दाखेरि यो ठाउँ चियाबारी सुन्दली ए सिन्धुली आइपुग्यो।
चियाबारी।
अब यहाँदेखि लगभग 150 130 किलोमिटर जति होला कति, त्यसपछि काठमाडौँ निस्किन्छौँ। अब अझै लाग्छ।
काठमाडौँमा हुने हाम्रो मामा, हाम्रो जीवनलाई पनि थाहा छैन हामी आउँछौँ भनेर।
केटाहरूलाई सरप्राइज दिने हो, सरप्राइज त भइहाल्छ नि।
सरप्राइज हुन्छ। यो चाहिँ आइपो परेरलाई मैले खुवाएको, पारिदिएको।
आइपिओ परेको छ यसको, 10 करोडमा बेच्नु पर्ने छ।
10 किता हामी एक किता बराबर 1 करोडमा बेच्न आँटेछौँ। कोही किन्ने इच्छुक हुन्छ भने मलाई सम्पर्क गर्नु होला। के भन्नु चाहन्छु?
यस्तै हो, गफ गफ हुँदै गर्छ। अब सिधै हामी कहाँनिर बस्छौँ?
सिन्धुलीमा, त्यो गढीमा।
माथि सिन्धुली गढीमा बस्नेछौँ। कृपया जोडिराख्नु होला, त्यहाँ माथिको थोरै क्लिप हुन्छ दाजुभाइको। आराममै ढुक्कले पुग्ने हो राति हामी काठमाडौँ, केही छैन। भयो भने के त सुतिन्छ कि सिन्धुली गढीमा पनि गलेर खाक भएछ।
सुत्नु त यही मन छ,
यस्तो दामी ढुङ्गा फेरि पछाडि छ नि, बबाल क्या।
पानी गयो।
त्यो पछि गाइस के भन्नु र अरू त, थाकेर लास्ट गाह्रो भइरहेछ। सोचे जस्तो बबाल चाहिँ हुँदैन रहेछ राइड, लङ राइड चाहिँ होइन, सोचे जस्तो चाहिँ हुँदैन, गाह्रो हुन्छ।
हिजो जस्तो चाहिँ हुँदैन, गाह्रो हुन्छ।
त्यो पनि after long run we are gonna achieve it, we are gonna show you how it feels to be at the top होइन, how it's feel to be in a destiny, how it feels to be reach at the destiny भनौँ न।
फर्स्ट टाइम यसको long ride पनि हो
फर्स्ट टाइम मेरो चाहिँ लङ राइड हो यत्रो, न त 100 150 200 किलोमिटरसम्म चाहिँ कुदेको म पनि। मासलाई जाँदै कति kilometre 600 500, too much for me. त्यो माथि दुखमा बस्नु गाह्रो क्या पछाडि। बुलेट एक्सआरहरू भएको भए त ठिकै हुन्थ्यो होला होइन।
मेरो यो
220 खुट्टाहरू पनि दुखिरहेको छ टेक्दा टेक्दा। अब सिधा हामी सिन्धुली गढीमा भेट्नेछौँ तपाईँहरू सामु। Right now we are at Sindhuli गढीदेखि सिधै हामी काठमाडौँकोतिर यात्रा लागिरहेको छ। एज you can C गाडीहरू पुरै भिडभाड छ, जाने क्रम भइरहेछ, आउने क्रम भइरहेछ होइन। बबाल त टर्निङहरू बबाल छ, लाइभ छैन, नेटै चल्दैन। यस्तो बबाल देखिँदो रहेछ नि यस्तो गाडीहरू देख्दाखेरि त दामी क्या, मलाई चाहिँ त्यस्तो लागिरहेछ। तपाईँहरूलाई लाग्नु सक्छ पनि नलाग्नु पनि सक्छ, त्यो पनि हेरेर साथ दिनु होला। म त खतरै भ्लगर हुन्छु जस्तो लागिरहेछ क्या कसम मलाई त। भइसक्यो नि, के भयो हुन्छ जस्तो लाग्छ मलाई। अब रिच मात्रै पुग्नु बाँकी हो क्या,
भइसकेको मान्छेलाई कस्तो भइसकेको क्या
भइसकेको हो हामी।
मलाई
यतिको भ्लगर त म्यास बबाल त रुखहरू सबै डढिगएको छ, के भएर हो?
म्यानेज त्यस ओह्रालोमा त्यस खाले झरौँ भने हाम्रो त्यस्तो
बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
राम्रै हो, रात राम्रै हो।
हतार के छ, के लागेको छ र?
के छ र त्यहीको दिनमा के भर पर
यहाँनिर भेट आएको त पाउँछ, बाउ आमा छोराछोरी सबै रहेछ भेट आएको त यता त।
चाकका
फर्स्ट टाइम यहाँनिर इन्ट्रोडक्सन चाहिँ कस्तो भयो भने म यो लाइनमा चाहिँ चाक त दुखेर फाके भइसक्यो त्यो
चाकका फक्का भइसकेको छ।
खुट्टा त्यस्तै, ढाड त्यस्तै बसिरहेको छु। यो बाटोमा चाहिँ कसरी भयो भने मेरो चाहिँ ट्याक्कसँग काठमाडौँ एक्लै जाने थिएँ, लेटाङबाट बस चढेर एक दिनको लागि। त्यहाँको सुतेको थियो राति होइन, हल्का ठिक्क बिर्सेकै यहाँ आउँदा यसरी तल झरिँदो रहेछ क्या ओह्रालो एरियामा। अनि ठ्याक्क झ्यालपट्टि बसेको थिएँ म, यस्तो हेरेको त तल्लोपट्टि त भिड छ, मैले अब फेरि बसको टर्निङ पोइन्ट पुग्दैन नि त, यस्तो गर्दाखेरि भिडमा गयो जस्तो लाग्छ। मासला साइको खाएर लु अब त गइसक्यो जस्तो लाग्यो। इन्ट्रोडक्सन भएको थियो पहिलो। अन्त अब यसरी बाइकमा चाहिँ बबाल अरू बेला म सुतेर पुग्थेँ, त्यतिखेर चाहिँ कहाँ चाहिँ पुगिदिएछ यस्तो डर लाग्नु भएको थियो। फेरि ब्रेक लाउँदाखेरि त्यस्तै च्यास गर्छ, लाग्ने हो कि नलाग्ने हो, म त्यो चिप्ली पो जाने हो कि जस्तो लागेर साइको खाएर त्यतिखेर। र अहिले चाहिँ फुल कन्फिडेन्सको साथमा हो, बबाल राइड गरिरहेको छ हाम्रो एडमिनसँग सुदीप बबाल गाडी कुदाउँछ, बबाल राइड गरिरहेको छ। धेरै लामो भइसक्यो। खोइ हाम्रो किरण सकियो, सुकाइदिएछ। काठमाडौँ पुगेर भन्छ एडमिनले। पछि कुन ठाउँमा छौँ हामीलाई थाहा छैन, बेपत्ता। सिन्धुलीदेखि सिन्धुलीगढीदेखि तल झरेर अब तल खोला झर्नु आँटिसक्यौँ हामी। कान बन्द भइसक्यो रहेछ मेरो। यो तेर्सो बाटोमा स्पिड कुदायो भने त्यस्तो खासै असर पर्दैन रहेछ। उकालो ओह्रालो गर्दा चाहिँ यहाँ एयर प्रेसरले गर्दाखेरि कान बन्द भइरहेछ। बाइक पनि भइरहेछ, बाइकलाई पनि रेस्ट हुन्छ एकछिन, अनि हामीलाई पनि एकछिन रेस्ट हुन्छ। चाक दुखेर मर्ने बेला भइसक्यो। काठमाडौँ पुग्न अझै टाइम लाग्छ। अब एकछिन हामी रेस्ट गर्छौँ, त्यसपछि हामी फेरि आफ्नो बाटो जाने नै छौँ। अब लगभग मेरो भ्लग आजको यहीँ अन्त्य गर्छु होला। अब अरू पार्ट, अरू सिरिजहरू आइरहेको छ, कृपया जोडिराख्नु होला। हाम्रो एडमिन परिवार फाक भएको छ थाकेर। अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ भन्दै सम्पूर्ण माझबाट म बिदा लिन चाहन्छु। फेरि हजुरहरू सामु म अर्को एपिसोडमा आउने नै छु भन्दै अहिलेको लागि बिदा छ। Bye bye guys, love you all, see you again in next video.